काठमाडौँ उपत्यका सहित अधिकांश भेगमा बिहानैदेखि वर्षा, प्रदूषणले आक्रान्त राजधानीवासीलाई राहत। शिक्षक महासंघ सरकारसँग छलफल गर्न तयार, संवाद सुरु भए पनि आन्दोलन नरोकिने भनाई। व्यापार साझेदार बन्ने चीनको प्रस्ताव अस्ट्रेलियाद्वारा अस्वीकार, तत्काल साझेदार बन्न नसकिने जवाफ। र हङकङमा जारी T20 cricket सिरिजमा नेपालको लगातार दोस्रो जित, कुवेत 6 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र पूजनी। समाचार अब विस्तारमा।
विगत एक सातादेखि आन्दोलनमा रहेको नेपाल शिक्षक महासंघ सरकारसँग छलफल गर्न तयार भएको छ। सरकारले पटक पटक आह्वान गरेको वार्तामा बस्न अस्वीकार गर्दै आएको महासंघ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग वार्ता गर्न तयार भएको हो। शिक्षा मन्त्रालयका सचिव दीपक काफ्लेले शिक्षा विधेयकमा छलफल गर्न महासंघ छलफल टोलीलाई बोलाएको बताउनुभयो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले विधेयकमाथि छलफल गर्न मन्त्रालय जाने बताउनुभयो। उहाँले आज हुने छलफललाई वार्ताका रूपमा नबुझ्न पनि आग्रह गर्नुभयो। छलफलमा गए पनि आफूहरूको आन्दोलन जारी रहने उहाँको भनाइ छ। चैत 20 देखि सडक आन्दोलनमा रहेका शिक्षकहरू पछिल्लो समय देशव्यापी शैक्षिक हडतालमा छन्। आगामी साता नयाँ शैक्षिक सत्र सुरु हुने भएकाले दुवै पक्ष आन्दोलन रोक्नुपर्ने दबावमा छन्।
काठमाडौँ उपत्यकामा आज बिहानैदेखि हावाहुरी र चट्याङसहित वर्षा भएको छ। केही दिन यता वायु प्रदूषणले आक्रान्त बनेका काठमाडौँवासीलाई वर्षा भएसँगै राहत भएको छ। उपत्यकामा हिजो दिउँसोदेखि छिटपुट वर्षा भएसँगै वायु प्रदूषण केही कम भए पनि सर्वसाधारणलाई सास फेर्न सहज भएको छ। हिजोसम्म वायु प्रदूषण मापनमा विश्वकै अग्रस्थानमा रहेको काठमाडौँ आज 10औं स्थानभन्दा पनि तल झरेको छ। काठमाडौँको वायु गुणस्तर सूचकाङ्क AQI 114मा झरेको छ। वर्षा आज रातिसम्म निरन्तर रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। वर्षापछि काठमाडौँ उपत्यकाका साथै देशका अधिकांश भागमा लागेको तुवालो पनि क्रमिक रूपमा हट्ने अपेक्षा गरिएको छ। महाशाखाका अनुसार कोशी र मधेस, बागमती, गण्डकी, लुम्बिनी प्रदेशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशका उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का वर्षा एवं हिमपात हुन सक्ने महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो बागमती प्रदेशका हिमाली क्षेत्रमा आंशिकदेखि साधारणतया बदली रही केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। तराई क्षेत्रका आंशिकदेखि साधारणतया बदली रही एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना छ।
डोटीमा चट्याङ लागेर एक महिलाको मृत्यु भएको छ। चट्याङ लागेर सायल गाउँपालिका 6 की 33 वर्षीय कमला नागरीको मृत्यु भएको हो। चट्याङ लागेर उनका 4 जना छोराछोरी घाइते भएका छन्। 10 वर्षीय छोरी तारा, छोराहरू 8 वर्षीय अभिषेक, 6 वर्षीय अभि र 3 महिनेका शङ्कर नागरी घाइते भएका हुन्। चट्याङ लागेर सोही स्थानका 40 वर्षीय तारा नागरी र 80 वर्षीय काली दमाई र 6 वर्षीय खुसी नागरी घाइते भएको प्रहरीले जनाएको छ। यस्तै बझाङमा चट्याङ लागेर एक वृद्धाको मृत्यु भएको छ। 2 जना सामान्य घाइते भएका छन्। चट्याङ लागेर बित्थर चिर गाउँपालिका 3 की 78 वर्षीय धौली बोहराको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक लोकेन्द्र सिंह ठगुन्नाले जानकारी दिनुभयो। मृतकका नातिनी 14 वर्षीय जसमा कुमारी र 13 वर्षीय पवित्रा बोहरा घाइते भएका छन्। यस्तै हावाहुरी र चट्याङका कारण विद्युत सेवा पनि अवरुद्ध भएको छ। खोड्पे बझाङ 33 केभीए राष्ट्रिय प्रसारण लाइन अन्तर्गत बित्थडचिर गाउँपालिकाको सुनकुडा स्याडीमा क्षति पुर्याउँदा हिजो दिउँसोदेखि विद्युत सेवा अवरुद्ध भएको हो।
गैरातीको वर्षाले कर्णाली करिडोर अन्तर्गत कालीकोटको खुलालु लैफू सड़क खण्ड अवरुद्ध भएको छ। हिजो बेलुकीदेखिको वर्षाले करिडोरमा पर्ने सान्नी त्रिवेणी 3, सिस्नेगढा, राजकोट 8मा पर्ने भातडी र पचाल झरना 8 जाजरकोटमा पहिरो खसेर करिडोर अवरुद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक टेकबहादुर रावतले बताउनुभयो। करिडोरको 3 ठाउँमा पहिरो खसेको छ। पहिरो पन्छाउन डोजरको व्यवस्थापन भइरहेको उहाँले जानकारी दिनुभयो। करिडोरमा पहिरो गएपछि यात्रुवाहक तथा मालवाहक गाडी बाटोमा रोकिएका छन्।
कैलालीको गेटा अस्पतालमा मुटुरोग उपचार सेवा सुरु भएको छ। मुटुरोग विशेषज्ञ डाक्टर अजय भट्ट गेटा अस्पतालमा सरुवा भएर गएसँगै सो सेवा सुरु भएको हो। अस्पतालका सूचना अधिकारी नयन सिंह कार्कीका अनुसार यसअघि काठमाडौँको शहीद गंगालाल राष्ट्रिय हृदय केन्द्रमा कार्यरत डाक्टर भट्टलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले छात्रवृत्ति करार सेवा अन्तर्गत गेटा अस्पतालमा पठाएको हो। मुटुरोग विशेषज्ञ आएपछि अहिले अस्पतालमा दैनिक 10 जनासम्म मुटुरोगका बिरामी आउने गरेको सूचना अधिकारी कार्कीले जानकारी दिनुभयो।
नेपाली बजारमा सुनको भाउले अहिलेसम्मकै रेकर्ड कायम गरेको छ। आज एकै दिन 5,000 रुपैयाँ भन्दा बढीले महँगिएर सुनले रेकर्ड बनाएको हो। अघिल्लो दिनको तुलनामा सुन प्रति तोला 5,700 रुपैयाँले बढेको छ। आज बजार खुलेसँगै सुन 1,81,100 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। सुनसँगै चाँदीको मूल्य पनि बढेको छ। चाँदी आज प्रति तोला 1,900 रुपैयाँमा कारोबार भइरहेको छ।
नयाँ वर्षदेखि ललितपुरको जावलाखेल स्थित सदर चिडियाखाना सन्ध्याकालीन रूपमा सञ्चालन हुने भएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले 2082 वैशाख 1 देखि सन्ध्याकालीन रूपमा बेलुका 8 बजेसम्म चिडियाखाना सञ्चालनको निर्णय भइसकेको र त्यसका लागि आवश्यक प्रक्रिया अगाडि बढाइएको बताउनुभयो। चिडियाखाना हाल बेलुका 5 बजेसम्म मात्रै सञ्चालन हुने गरेको छ। चिडियाखानाभित्र रहेको शिशु स्तनपान कक्ष र फल्चाको उद्घाटनका अवसरमा मन्त्री शाहीले यस्तो जानकारी दिनुभएको हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। अस्ट्रेलियाले व्यापार साझेदार बन्ने चीनको प्रस्ताव अस्वीकार गरेको छ। अस्ट्रेलियाका लागि चीनका राजदूत जिओ चिआनले एक पत्रिकामा आफ्नो विचार लेख्दै अमेरिकाले आयातमा कर वृद्धि गरेसँगै अस्ट्रेलियालाई व्यापारिक साझेदार बन्न प्रस्ताव गरेको थियो। तर अस्ट्रेलियाका उपप्रधानमन्त्री रिचर्ड मार्ल्सले विश्वका जुनसुकै अवस्था भए पनि चीनसँग व्यापारिक साझेदारी नगर्ने बताउनु भएको समाचार संस्था रोइटर्सले जनाएको छ। अस्ट्रेलियाले आफ्नो राष्ट्रिय हितका लागि व्यापारलाई विविधीकरण गर्ने पक्षमा भए पनि चीनसँग सहकार्य नगर्ने बताउनु भएको हो।
अमेरिकासँग बढ्दो ट्रेड वारका बीच चीनले आफ्ना नागरिकको अमेरिका यात्राबारे एडभाइजरी जारी गरेको छ। चीनको संस्कृति पर्यटन मन्त्रालयले एक एडभाइजरी जारी गर्दै अमेरिका यात्रा गर्दा सावधानी अपनाउन अनुरोध गरेको छ। अमेरिका जानु अघि जोखिम आकलन गर्न र सावधानीपूर्वक यात्रा गर्न सुझाव दिएको छ। यसमा चीन अमेरिका आर्थिक व्यापार सम्बन्धमा गिरावट र संयुक्त राज्य अमेरिकाको घरेलु सुरक्षा नीतिका कारण एडभाइजरी जारी गरिएको उल्लेख गरिएको छ। यस्तै चीनको शिक्षा मन्त्रालयले एक भिन्न चेतावनी जारी गरेको छ। आफ्ना विद्यार्थीलाई अमेरिका अध्ययनको निर्णय गर्नु अघि सुरक्षा जोखिम आकलन गर्न चेतावनी दिएको छ। ट्यारिफलाई लिएर चीन र अमेरिकाबीच तनाव बढ्दो छ। चीनले अमेरिकी वस्तुमा 84% कर घोषणा गरेको छ। यता अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चिनिया सामग्रीमा 125% कर लगाउनु भएको छ।
अब खेल प्रसंग। नेपालले हङकङमा जारी 4 देशीय T20 cricket सिरिजमा लगातार दोस्रो जित निकालेको छ। मिसन रोड ग्राउन्डमा बिहान भएको आफ्नो दोस्रो खेलमा नेपालले कुवेतलाई 6 विकेटले पराजित गरेको हो। जितका लागि कुवेतले दिएको 186 रनको लक्ष्य नेपालले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर पूरा गर्यो। नेपालका लागि ओपनर द्वय कुशल भुर्तेल र आसिफ शेखले अर्धशतकीय इनिङ्स खेले। भुर्तेलले 50 बलमा 6 चौका र 6 छक्कासहित सर्वाधिक 81 रन बनाए। आसिफ 38 बलको सामना गर्दै 53 रनको योगदान गरे। दिपेन्द्र सिंह ऐरीले आक्रामक ब्याटिङ गर्दै मात्र 12 बलमा 31 रन बनाए। उनले 2 चौका र 3 छक्का प्रहार गरे। अन्तिममा गुलसन झाले 2 चौका प्रहार गर्दै नेपाललाई जित दिलाए। कुवेतका लागि यासिन पटेलले 2 विकेट लिँदा मोहम्मद सफिक र मोहम्मद असलमको नाममा 1-1 विकेट रह्यो। त्यसअघि नेपालले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङको निम्तो पाएको कुवेतले निर्धारित ओभरमा 8 विकेट गुमाउँदै 185 रन बनाएको थियो। कुवेतका लागि क्लिन्टो अन्टोले सर्वाधिक 41 रन बनाए। मित भवसरले 35 रन बनाउँदा विलाल तहरीले 32 रन जोडे। बलिङमा नेपालका लागि सोमपाल कामीले सर्वाधिक 3 विकेट लिए। सोमपालले 4 ओभरमा 36 रन खर्चिए। यस्तै नन्दन यादवले 2, ललित राजवंशी र कुशल भुर्तेलले 1-1 विकेट लिए। हिजोबाट सुरु भएको प्रतियोगिता अन्तर्गतको आफ्नो पहिलो खेलमा नेपालले कतारलाई 8 विकेटले पराजित गरेको थियो। यस सिरिजमा नेपालसहित कुवेत, कतार र हङकङ सहभागी छन्।
यस्तै नेपाली राष्ट्रिय क्रिकेट टोलीका अलराउन्डर दिपेन्द्र सिंह ऐरीले आइसिसीको टी20 क्रिकेटमा फेरि अर्को विश्व कीर्तिमान बनाएका छन्। हङकङमा जारी 4 देशीय टी20 आई श्रृङ्खलामा कुवेत विरुद्ध उनले सबैभन्दा धेरै इनिङ शून्यमा आउट नहुने खेलाडीको कीर्तिमान बनाएका हुन्। यो सँगै उनले लगातार 66वटा टी20 आईमा डगआउट भएका छैनन्। यसअघि यो रेकर्ड वेस्ट इन्डिजका मार्लोन नथालियन स्यामुल्सको नाममा थियो। उनी लगातार 65 खेलमा डगआउट भएका छैनन्। कुवेत विरुद्धको आजको खेलमा ऐरीले मात्र 12 बलमा 31 रन बनाउँदै नेपालको जित पक्का गरेका थिए। सबैभन्दा कम बलमा अर्धशतक बनाउने रेकर्ड पनि दिपेन्द्रकै नाममा रहेको छ। उनले मात्र 9 बलमा मङ्गोलिया विरुद्ध अर्धशतक प्रहार गरेका थिए।
नेपाल सुपर लीग फुटबलमा एफसी चितवनले आज ललितपुर सिटी एफसीसँग प्रतिस्पर्धा गर्ने भएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 6 बजे एफसी चितवन र ललितपुर सिटी आम्ने सामने हुनेछन्। प्रतियोगितामा दुवै टोली अपराजित छन्। एफसी चितवन 7 अङ्कका साथ लीग तालिकाको शीर्ष स्थानमा छ। चितवनले यसअघिका 3 मध्ये एक खेलमा बराबरी, 2 खेलमा जित निकालेको थियो। साबिक विजेता ललितपुर सिटी 3 खेलबाट 5 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। चितवनले आज खेल जित्न सके शीर्ष 4को यात्रा अझ बलियो हुनेछ। ललितपुर विजयी भए शीर्ष स्थानमा पुग्नेछ। दुई अपराजित र सन्तुलित टोली बीच हुने खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ।
हिमालयन शेर्पा क्लब 15औं जितपुर सिमरा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। सिमरा रङ्गशालामा हिजो साँझ भएको दोस्रो सेमिफाइनलमा आयोजक नवजनजागृति युवा क्लबलाई 2-1 गोल अन्तरले हराउँदै हिमालयन शेर्पा उपाधि नजिक पुगेको हो। अब हिमालयन शेर्पाले उपाधिका लागि मछिन्द्र फुटबल क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल भोलि शुक्रबार हुनेछ। प्रतियोगिताको विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
अवस्था यिनै प्रसंगसँगै मध्याह्न 12 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी सुरज र पूजनी बिदा हुन्छौं। नमस्कार।